आज 2400मा संक्रमण, कोरोनाबाट 42 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा भोलिदेखि ठूला सार्वजनिक बस चल्ने। कञ्चनपुरमा भोलिदेखि सबै प्रकारका सवारी साधन सञ्चालन हुने। एक साताको संक्रमण परिस्थिति हेरेर माइक्रो र टेम्पू सञ्चालन हुने बारे निर्णय हुने। भोलिबाट सातै दिन मोबाइल तथा कम्प्युटर पसल खुल्ने। कोरोना विरुद्धको खोप लगाएका मानिसमा डेल्टा भेरिएन्टको संक्रमण अझै तीव्र। राष्ट्रपतिले विपक्षी गठबन्धनको इज्जत जोगाइदिएको महाधिवक्ताको जिकिर। माधव नेपाल प्रचण्डको मामुली कार्यकर्ता हुन्, ओलीको भनाई। पलको माग, हाम्रो टिम नेपालका साथीहरूलाई चाँडै रिहाई गरियोस्। हाम्रो टिम नेपालले कब्जा गरेको सरकारी जग्गा खाली गराइयो, अध्यक्षसहित केही पक्राउ। कोरोना खोपको मात्रा पूरा गरेर विदेशबाट आउनेहरू सिधै घर जान पाउने। सार्वजनिक यातायात खुलाउने निर्णयप्रति व्यवसायीको असन्तुष्टि, उपत्यका सिडिओले मजाक गरे उनीहरूको भनाई। वाडा कार्यालयद्वारा शिक्षकलाई अनलाइन शिक्षण तालिम। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निःशुल्क डायलाइसिस सेवा सुरु। शुल्क खारेजको माग राख्दै विद्यार्थीको प्रदर्शन, पीएचडी पछि स्वत जागिर पाउनुपर्ने माग। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। आज देशभर 2444 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 42 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 11,640 जनाको स्वाब परीक्षण गर्दा 2444 जना कोरोना पुष्टि भएको, जसमध्ये 6,648 जनाको PCR परीक्षण हुँदा 1,509 जनामा र 4,992 जनाको एन्टिजेन परीक्षण गर्दा 935 जनामा कोरोना देखिएको हो। त्यस्तै कोरोनाबाट आज 42 जनाको मृत्यु भएको छ। आइतबार 34 जनाको मृत्यु भएको थियो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9051 पुगेको छ। काठमाडौँ उपत्यकामा भोलिदेखि सार्वजनिक गाडी सञ्चालन हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आज बिहान बसेको बैठकले भोलिदेखि 25 सिटभन्दा ठूला सार्वजनिक गाडीलाई जोरबिजोर नम्बरका आधारमा सञ्चालन गर्न दिने निर्णय गरेको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। कञ्चनपुरमा भोलि मंगलबारदेखि जिल्लाभर सबै प्रकारका सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने भएको छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सिडिओ राजकुमार महतोले सोमबार जारी गरेको आदेशमा सवारी साधन सञ्चालन हुने उल्लेख छ। सञ्चालन सेवा र पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक पसल व्यवसाय निवार्य रूपमा सञ्चालन हुने र यसबाहेक पसल बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म जनस्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी सञ्चालन गर्न सकिने आदेशमा उल्लेख छ। माइक्रो र टेम्पो जस्ता साना क्षमताका सार्वजनिक सवारी साधन तत्काल सञ्चालन हुन नपाउने भएका छन्। साना सार्वजनिक सवारी साधनमा भौतिक दूरी कायम गर्न मुस्किल हुने र संक्रमणको जोखिम बढ्ने भन्दै उपत्यका स्थित तिनै जिल्लाका सिडिओहरूले उक्त निर्णय गरेका हुन्। एक साताको भाइरस संक्रमणको परिस्थिति हेरेर टेम्पो र माइक्रो सञ्चालनबारे निर्णय गर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। सोमबार बसेको तिनै सिडिओहरूको बैठकले मंगलबारदेखि लागू हुने गरी 25 भन्दा बढी सिट क्षमताका सार्वजनिक सवारी साधन जोरबिजोरको आधारमा सञ्चालन अनुमति दिएका छन्। भोलिबाट सातै दिन मोबाइल तथा कम्प्युटर पसल खुल्ने भएका छन्। आज बसेको काठमाडौँ उपत्यकामा 3 सिडिओहरूको बैठकले सातै दिन इलेक्ट्रोनिक पसल, मोबाइल तथा कम्प्युटर पसल खुल्ने भएका छन्। बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म मोबाइल तथा कम्प्युटर खोल्न सकिने प्रशासनको आदेशमा उल्लेख गरिएको छ। डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी कस्मेटिक, साडी, गिफ्ट आइटम, सुन पसल, भाँडा भान्साजन्य विद्युतीय घरसाही सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल तथा कम्प्युटर पसल र निर्माणजन्य सामग्रीको पसल, हार्डवेयर पसलदेखि अन्य लगायतका पसल बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। महाधिवक्ता रमेश बडालले विपक्षी गठबन्धनले बिउजाएको हस्ताक्षरसहितको पत्र टुटिरहेको टिप्पणी गरेका छन्। आज सरकारको पक्षबाट सर्वोच्चको संवैधानिक इजलासमा बहस गर्दै महाधिवक्ताले बडालले प्रधानमन्त्रीका लागि दाबी खोरिएको पत्रमा केरमेट रहेको बताए। साथै उक्त पत्र बाहिर नल्याएर राष्ट्रपतिले विपक्षी गठबन्धनको इज्जत जोगाइदिएको समेत बताए। राष्ट्रपतिले उहाँहरूको इज्जत जोगाइदिएकै हो, म राष्ट्रपतिलाई मन परी गाली गरेर राष्ट्रपतिको मात्र होइन, आफ्नै बेइज्जत गर्नु भएको छ। महान्यायाधिवक्ताका बडाले राष्ट्रपति संविधान बमोजिम नै 63-5 को सरकार बन्ने सम्भावना नदेखेर नै संसद विघटनलाई अनुमोदन गरेको जिकिर गरे। बहसका क्रममा महान्यायाधिवक्ता बडाले राष्ट्रपतिले बहुमतको आधार हेरेर निर्णय गर्ने बताएपछि महान्यायाधीश चोलेन्द्र शमशेर राणाले राष्ट्रपतिले आधार वा सिद्धान्त के हेर्ने हो भन्दै प्रश्न समेत गरेका थिए। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले माधव कुमार नेपाललाई प्रचण्डको मामुली कार्यकर्ता भएको बताएका छन्। 70औं मदन भण्डारी जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। त्यस्तै उनले आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई आफूले प्रधानमन्त्री प्रस्ताव नगरेको बताएका छन्। केही दिन अघि नेता नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको बताएका थिए। त्यसको खण्डन गर्दै ओलीले आफूलाई बौला कुकुरले नटोकेको टिप्पणी गरेका हुन्। नायक पल शाहले हाम्रो टिम नेपालका सदस्यलाई प्रहरीले पक्राउ गरेपछि उनीहरूको रिहाईका लागि माग गरेका छन्। सरकारी जग्गा कब्जा गरेको आरोपमा पक्राउ परेका 18 जना टिमका सदस्यहरूलाई सरकारले दमन गरेको पलको आरोप छ। उनले लेखेका छन्, कोरोना महामारीको बेला निशुल्क खाना खुवाउँदै आएको, अक्सिजन नभएको ठाउँमा अक्सिजनको सिलिन्डरको व्यवस्था गर्दै आएको टिम, भूकम्प बाढी पहिरो जाँदा दिनरात नभनी देशभर सेवा गर्दै आएको हाम्रो टिम नेपालमाथि आज सरकार दमन गरेको छ। पक्राउ परेका हाम्रो टिम नेपालका सम्पूर्ण साथीहरूलाई चाँडैभन्दा चाँडो रिहा गरियोस्। प्रहरीले हातपात गरी टिमका सदस्यलाई गिरफ्तार गरेको घटनालाई पलले अमानवीय हरकत भन्दै खेद प्रकट समेत गरेका छन्। पल हाम्रो टिम नेपालसँग मिलेर केही समयदेखि सहयोग वितरणमा सक्रिय छन्। पल र यो टिमका सदस्यहरूले अक्सिजन अभाव भएको समयमा देशको विभिन्न अस्पतालमा पुगेर अक्सिजन वितरण गरेका थिए। यस्तै खाद्यान्न सहयोगमा पनि यो टिम सक्रिय रूपमा लागेको थियो। काठमाडौँ महानगरपालिकाले लामो समयदेखि सामाजिक कार्यमा सक्रिय हाम्रो टिम नेपाल प्रयोग गर्दै आएको अनामनगरको सरकारी जग्गा खाली गराइएको छ। साथै हाम्रो टिम नेपालका अध्यक्षसहित केही सदस्यलाई पक्राउ गरिएको छ। अनामनगरको युनियन हाउससँगै रहेको सरकारी जग्गा एक वर्षदेखि जबरजस्ती भोग चलन गर्दै आएको छ र पटक पटक ताकेता गर्दा पनि खाली नगरेको भन्दै महानगरले जग्गा खाली गराएको छ। सो क्रममा महानगरले उक्त जग्गा रहेको टहरा समेत भत्काएको छ। खाली गराउने क्रममा प्रहरीले हाम्रो टिम नेपालका अभियानी विमल पन्त लगायतका अभियानीहरूलाई नियन्त्रणमा लिएको हो। उक्त जग्गा प्रयोगका बारेमा स्थानीय र हाम्रो टिम नेपालबीच विवाद समेत भएको। हाम्रो टिम नेपालले निषेधाज्ञाका समयमा विपन्न नागरिकहरूलाई खाना खुवाउने अभियान सञ्चालन गर्दै आएको थियो। कोरोना खोपको मात्रा पूरा गरेका हवाई यात्रु सिधै घर तथा गन्तव्यमा जान पाउने भएका छन्। सरकारले पछिल्लो पटक जारी गरेको विदेशबाट नेपाल आउने यात्रुको व्यवस्थापन सम्बन्धी आदेश 2078 मा यस्तो प्रावधान समेटिएको छ। नयाँ प्रावधान अनुसार कोभिड-19 विरुद्धको खोप मात्रा पूरा गरी खोप प्रमाणपत्र भएका र कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ भएका हवाई मार्ग आउने यात्रुलाई 10 दिन क्वारेन्टाइनमा बस्ने गरी सिधै गन्तव्यमा जान अनुमति दिइने भएको छ। यस्ता यात्रुले विमानस्थलमा भरेको फारमका आधारमा स्थानीय सरकारले उनीहरू क्वारेन्टाइनमा बसे नबसेको अनुगमन गर्ने भएको छ। यसअघि विदेशबाट आउने सबै यात्रुले अनिवार्य होटल क्वारेन्टाइन बस्नुपर्ने प्रावधान रहेको थियो। विदेशबाट आउने सबै यात्रुको साथमा भने 72 घण्टाभित्रको PCR परीक्षण गरी नेगेटिभ नतिजा आएको रिपोर्ट साथमा बोक्नुपर्नेछ। कोरोना भाइरस संक्रमणको चेनब्रेकका लागि भन्दै वैशाख 16 गतेदेखि जारी निषेधाज्ञाका कारण बन्द भएका सार्वजनिक यातायातका साधनहरू झन्डै 2 महिनापछि सञ्चालनमा आउने भएका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा खुकुलो बनाउँदै उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको सोमबार सार्वजनिक यातायातका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको छ। 3 जिल्लाका सिडिओको बैठकले गरेको निर्णय अनुसार मंगलबारदेखि 25 सिट क्षमताभन्दा बढी सार्वजनिक यातायातका साधनलाई तोकेको सिट क्षमता अनुसार यात्रु बोक्ने गरी चलाउन पाउनेछ। निजी सवारीमा जस्तै सार्वजनिक सवारी साधन पनि जोडबिजोड प्रणाली लागू हुनेछ। तर यातायात व्यवसायीहरूले भने सार्वजनिक यातायात खुल्ला गर्ने उपत्यकाका सिडिओहरूको निर्णय अपरिपक्व र मजाक गरे जस्तो भएको भन्दै असन्तुष्टि जनाएका छन्। वालिङ नगरपालिका 13 नम्बर वडा कार्यालयले वडाभित्र रहेको विद्यालयमा कार्यरत शिक्षकलाई अनलाइन शिक्षण सम्बन्धी तालिम सञ्चालन गरेको छ। कोरोना संक्रमणका कारण विद्यालयमा भौतिक रूपमा विद्यार्थी उपस्थित भएर पठन पाठन गर्ने अवस्था नभएपछि वडा कार्यालयले विद्यार्थीको पढाइलाई ध्यान राखी अनलाइन कक्षाको सञ्चालन गर्न शिक्षकलाई आवश्यक तालिम सञ्चालन गरेको वडा कार्यालयले जानकारी दिएको छ।
हेटौँडा उपमहानगरपालिकाको व्यवस्थापनमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालमा मृगौला रोगका बिरामीका लागि डायलिसिस केन्द्रको आज शुभारम्भ गरिएको छ। हेटौँडा स्थित युनिलिभर प्रालीले 2 र हेटौँडा शिवम सिमेन्टको 1 डायलिसिस मेसिन अस्पताल व्यवस्थापनलाई निःशुल्क उपलब्ध गराएको थियो। उपमहानगरपालिकाले आफ्नै खर्चमा 2 खरिद गरी ल्याएको समेत 5 मेसिन जडान गरी मृगौला पीडितलाई डायलिसिस गर्ने क्रममा आज 3 बिरामीलाई पहिलो पटक डायलिसिस गरिएको उपमहानगरपालिका प्रमुख हरिबहादुर महतले बताए। नगर प्रमुख महतले अस्पतालमा कोभिड संक्रमण लगायत मृगौला रोगका पीडित बिरामीलाई तत्काल गुणस्तरीय उपचार सेवा पुर्याउन उपमहानगरपालिकाले थप बजेट विनियोजन गर्दै लैजाने नीति बनाएको जानकारी दिए। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका कोरोना भाइरसको संक्रामक प्रजाति डेल्टा भेरिएन्टको संक्रमण अहिलेसम्म विश्वका 85वटा देशहरूमा भेटिएको विश्व स्वास्थ्य संगठन WHOले जानकारी दिएको छ। कोरोना भाइरस विरुद्धको खोप लगाएका मानिसहरूमा डेल्टा भेरिएन्टको संक्रमण अझै तीव्र गतिमा फैलिएको समेत WHOले जानकारी दिएको हो। शुक्रबार आयोजित प्रेस ब्रिफिङमा WHOका महानिर्देशक टेड्रोस एडनाम गेब्रिएससले भने, कोरोना भाइरसको संक्रमण डेल्टा भेरिएन्ट विश्वमा तीव्र गतिमा फैलिएको छ। यो भेरिएन्टले विश्व नै चिन्तित बनेको छ। WHOको कोभिड एपिडेमियोलोजिस्ट डाक्टर मारिया when कार्खोपका अनुसार डेल्टा कोरोनाको एकदम खतरनाक स्वरूप हो। यो अल्फा भेरिएन्ट भन्दा पनि खतरनाक छ, जुन युरोप सहित विश्वका विभिन्न मुलुकमा फैलिरहेको छ। डेल्टा भेरिएन्ट भएका मानिसहरूका कान कम सुन्ने, कमजोर हुने, पेट दुख्ने, रगत जम्ने, माइग्रेन जस्ता लक्षणहरू देखा पर्ने डाक्टरले बताएका छन्। कोरोना संक्रमित भएका मानिसहरूमा यो संक्रमण नदेखिएको पाइएको छ। यो कोरोना संक्रमणका बिरामीहरूमा जटिल रूपमा देखा परेको पाइएको छ। त्रिभुवन विश्वविद्यालयले हालै निर्धारण गरेको शुल्क खारेजीको माग राख्दै विश्वविद्यालय विद्यार्थी संघले आज विरोध प्रदर्शन गरेको छ। संघले एमफिल र पीएचडी जस्ता अनुसन्धानात्मक कार्यहरू निशुल्क हुनुपर्ने लगायत माग राख्दै प्रदर्शन गरेको हो। प्रदर्शनमा त्रिभुवन विश्वविद्यालय विद्यार्थी समितिमा रहेको अखिल क्रान्तिकारी वैद्य समूहका केन्द्रीय सदस्य संघ दाहाल, नेकपा एमाले त्रिभुवन विश्वविद्यालयका सदस्य प्रेम विश्वकर्मा, मनिषा कार्की, नेविसंघ त्रिभुवन विश्वविद्यालय इकाइका सचिव श्याम ओझा, नेपाल विप्लव समूह विश्वविद्यालय इकाइ सदस्य प्रेम चलाउने लगायतको उपस्थित थियो। उनीहरू विभिन्न नारा लेखिएको प्लेकार्ड सहित त्रिभुवन विश्वविद्यालयको घडी भवन अगाडिबाट नाराबाजी गर्दै उपकुलपति कार्यालयसम्म पुगेका थिए। प्रदर्शनपछि आयोजित कोर सभाका वक्ताहरूले त्रिभुवन विश्वविद्यालय निजीकरणतर्फ उन्मुख भएको, एमफिलको नतिजा अन्यायपूर्ण तवरले प्रकाशन गरिएको, विश्वविद्यालयमा भ्रष्टाचार मौलाएको बताएका छन्। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।